म भर्जिन हो होइन, तपाईँहरूले जे सोच्नु तपाईँहरूको कुरा हो होइन, तर म चाहिँ भर्जिन हो। म जस्तो छु त्यस्तै दर्शकलाई भने, दर्शकले राम्रो सोच्नु नसोच्नु भनेको दर्शकको हातको कुरा हो होइन। हुन त अब म यति वर्षको उमेरमा किनकि म कसैको हातको सिधो लगाएको छुइनँ भने उहाँहरूले त्यसरी अन्यथा के अरे कमेन्ट गर्न पनि मिल्दैन, किनकि अहिलेसम्म म कुमारी कन्या केटी नै हो। त्यस्तो त दायाँ बायाँ नसोचौँ, किनभने म भर्जिन हो। मैले जस्तो जस्तो म छु त्यस्तै छु होइन।
ओके।
मैले दर्शकलाई पनि त्यही सुनाएको, अब अरूले नसोचुन् नसोचुन् त्यो उनीहरूको ठाउँमा छ, तर म माया गर्न पाइन्छ होइन, माया गर्न पाइन्छ, तर के अरे
तपाईँ उल्टै थर्काइदिनु हुँदैछ अनि तपाईँ त अलरेडी भर्जिन त सधैँ हुने भइहाल्यो नि।
जो मान्छे भर्जिन छ त्यो मान्छेले थर्काउँछन् नि, जो मान्छे भर्जिन छैन त्यो मान्छेहरू भर्जिन हुँदैन, त्यही बुझ्नुपर्छ।
अब कहिलेसम्म थर्काउने त, के सोच्नु भएको छ आफ्नो लाइफस्टाइलको बारेमा नि?
जबसँग मेरो खुट्टामा उभिदिनँ त्यो तबसँग म त्यो बारेमा चाहिँ सोच्दिनँ। म भर्जिनै हो, किनभने अब म कसैको बुढी पनि भएको छुइनँ, कसैको गर्लफ्रेन्ड पनि भएको छुइनँ। अन्त किनकि गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भन्दैमै त्यो शारीरिक यो नराम्रो त्यो भर्जिन यो नभर्जिन भन्ने हुन्छ र? तपाईँ कस्तो
भनेपछि सिन्दुर लगाएपछि चाहिँ भर्जिन होइन भनेर हामीले बुझ्नु पर्यो।
त्यो त अब तपाईँहरू नि आफै बुझ्नु भने तपाईँ कस्तो क्वेसन गर्नुहुन्छ, मलाई त मन पर्दैन।
तपाईँको यो विषयप्रति किन यस्तो विपरीत धारणा कि तपाईँप्रति भनौँ न यस्तो जागरुक त्यस्तो फिलिङ्सहरू हुँदैन?
सायद मसँग फिलिङ्सै नभएर त्यस्तो भयो होला। अब त्यस्तो फिलिङ भएको भए त हुन्थ्यो होला, तर मसँग चाहिँ फिलिङ छैन। मलाई चाहिँ अब त्यही हो, दुःख सङ्घर्ष, मलाई दुःख पर्दाखेरि साथ सपोर्ट दियोस्, अनि एउटै के अरे अघि पनि मैले भनिहालेँ नि, एउटै रुममा दुईवटा बेड फरक फरक होस्, सँगै चाहिँ हामी बिस्तारामा चाहिँ
ओके, बिस्तारामा सँगै भए पनि होइन अलग
भन्दा
फिलिङै छैन त्यो बारेमा।
अह
अनर्थ नलागोस् तपाईँले, म एउटा क्वेसन गर्न चाहन्छु, तपाईँ लेडिजै हो नि है, तपाईँले यसले कसरी चाहिँ खण्डन गर्न चाहनुहुन्छ? तपाईँ जुन फिलिङ छैन भन्नुभयो, यो त नेचुरल कुरा हो नि त।
त्यही त नेचर कुरा नि आयो कि क्वेसन पनि एकदमै क्वेसन दिनुभयो, तर एन्सर दिनु पनि एकदम गाह्रो भयो, किनकि अब म त्यस्तै परेँ त।
गाह्रो भयो। झन् आज मैले तपाईँको कुरा चाहिँ आम दर्शक माझमा अब होइन रियल कुरा राख्दिनँ भनेर चाहिँ तपाईँसँग जोडिएको अलिकति रियल कुरा आएन जस्तो लाग्यो। के छुट्या छन्? के लाग्यो तपाईँले सेक्स भनेर चाहिँ यहाँको बुझाइमा चाहिँ के हो?
मैले यो बारेमा
यो शब्द गर्ने नहुने हो या सेक्स हुनै नहुने हो होइन, कसरी बुझ्नुभयो तपाईँले?
खासै थाहा पनि छैन यसको बारेमा मैले के भन्नु।
होइन थाहा नहोला त्यो आफ्नो ठाउँमा कुरा, मान्छे कि पढेर जान्छ कि पढेर जानेछ। तपाईँ पढ्नु भएको छैन मैले माने, तर पढ्नु त भयो होला होइन यो यससम्म।
अब मैले त्यस्तो नराम्रो के पनि गरेको थिइनँ होइन।
राइट।
मान्छेले ए नाङ्गै भिडियो बनाएर दुनियाँ भएर भाइरल हुन्छन् भने मैले एउटा बोलेको शब्दले अन्यथा नराम्रो सोच्नुभयो, तर नराम्रो सोच्नेहरूलाई पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। जे सुन्नुभयो उहाँहरूले त्यही देख्नुभयो होला, बुझ्नुभयो होला, तर त्यस्तो अन्यथा नसोच्नुहोस्। अब गुनासो त लागि नै रहेछ होइन। हो म भर्जिने हो, मैले म जस्तो छु त्यस्तै अब दर्शकहरूलाई भने, अब अरूहरूले चाहिँ अब।
पछिल्लो समयमा हामीले उहाँको एउटा इन्टरभ्यूहरू लिएका थियौँ, भिडियोहरू लिएका थियौँ र उहाँलाई त्यो भिडियोमा चाहिँ धेरै खालको एउटा प्रतिक्रियाहरू आएको छ र उहाँले पनि त्यो प्रतिक्रियाप्रति चाहिँ आज म सफाइ गर्छु भनिसकेपछि उहाँको एउटा वास्तविक कुराहरू चाहिँ हामीले राख्ने एउटा प्रयास गरिरहेका छौँ। खासमा कस्ता कस्ता कमेन्टहरू आए, कस्ता कस्ता कुराहरू आए, उहाँलाई कस्तो लाग्यो भन्ने विषयमा यो सेरोफेरोमा रहेर आज हामी उहाँसँग जोडिन पुगेका छौँ। थप कुराकानी थप परिचयसँगै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई, नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
पछिल्लो समय यहाँको दैनिकी कसरी बितिरहेछ?
अहिले चाहिँ एकदम काम कार्यतिर व्यस्त छु।
हो हो, जस्तो तपाईँले जस्तो हामीसँग जोडिरहँदाखेरि होइन, तपाईँको एउटा भिडियोमा तपाईँप्रति आएका कमेन्टहरू देखेर तपाईँले हामीले गुनासो पनि गर्नुभयो र त्यो गुनासोप्रति म आफ्नो भनाइ राख्छु, उहाँलाई क्लियर गराउँछु भनेर हामीसँग जोडिनु भएको छ।
हजुर।
खासमा तपाईँले चाहिँ के कुराले गर्दा चाहिँ तपाईँप्रति त्यस्तो गुनासो चित्त दुखाइको कुरा रह्यो नि?
चित्त भन्ने कुरा त अब होइन, अब मैले त्यस्तो नराम्रो के पनि गरेको थिइनँ होइन।
राइट।
मान्छेले ए नाङ्गै भिडियो बनाएर दुनियाँ भएर भाइरल हुन्छन् भने मैले एउटा बोलेको शब्दले अन्यथा नराम्रो सोच्नुभयो, तर नराम्रो सोच्नेहरूलाई पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। जे सुन्नुभयो उहाँहरूले त्यही देख्नुभयो होला, बुझ्नुभयो होला, तर त्यस्तो अन्यथा नसोच्नुहोस्। अब गुनासो त लागि नै रहेछ होइन। हो म भर्जिने हो, मैले म जस्तो छु त्यस्तै अब दर्शकहरूलाई भने, अब अरूहरूले चाहिँ अब राम्रो सोच्नु नसोच्नु भने उनीहरूको ठाउँमा हो।
जे होस् तपाईँले भिडियोमा बोल्नुभएको एउटै शब्द जुन म चाहिँ अहिलेसम्म स्टिल भर्जिन छु भन्ने कुराले गर्दा चाहिँ होइन, तपाईँप्रति चाहिँ अब यो उमेरको मान्छे कसरी भर्जिन हुनसक्छ भनेर धेरै प्रश्नहरू पनि आए होइन। खासमा भर्जिन भनेर चाहिँ हामीले कसरी बुझ्ने अथवा तपाईँले चाहिँ कसरी यसलाई चाहिँ क्लियर गर्न चाहनुहुन्छ?
अब म जस्तो छु त्यस्तै अब दर्शकलाई सुनाएँ होइन। अब म भर्जिनै हो, अब कसरी अब उहाँहरूलाई देखाउनु मिल्ने पनि कुरा होइन यो। अनि अब ढुक्क हुँदा हुन्छ, म भर्जिनै हो। अनि अब
तर तपाईँले त त्यो दर्शकहरूले त पत्याएन नि होइन, स्टिल तपाईँ भर्जिन भन्दाखेरि तपाईँको अलिकति फ्ल्यासब्याकमा जाँदाखेरि अब 8 वर्षसम्मको लभ होइन, अनि 8 वर्षसम्म लभ गर्ने मान्छे कसरी भर्जिन हुनसक्छ भनेको तपाईँप्रति क्वेसन रह्यो कि होइन, कसरी क्लियर गर्न चाहनुहुन्छ?
के अरे लभ गऱ्यो भन्दैमै के अरे हामी के रिलेसन शारीरिक सम्पर्कमा बसेको मान्छे हुन्छ र? अब त्यसमा त अब हामीले त लाइफ पार्टनर सोचिन्छ होइन, हरेक किसिमको अब व्यवहारहरू भयो होइन, लाइफको कुराहरू गरिन्छ। अब त्यो के भन्नु, अब के भन्दैन यो बारेमा चाहिँ।
त्यस भनेको मतलब तपाईँ लभ मात्रै गरिरहनु भयो 8 वर्षसम्म, रिलेसन मात्रै हुनुभयो होइन, त्यस्तो दायाँ बायाँ केही नसोध्दा हुन्छ?
एकदमै एकदमै त्यस्तो त दायाँ बायाँ नसोचौँ, किनभने म भर्जिन हो। मैले जस्तो जस्तो म छु त्यस्तै छु होइन।
ओके।
मैले दर्शकलाई पनि त्यही सुनाएको। अब अरूले नसोचुन् नसोचुन् त्यो उनीहरूको ठाउँमा छ, तर म कति पुगेँ होला, 22 23 24 25 वर्ष पुगेँ होला होइन। के म 25 26 वर्ष पुग्दैमा चाहिँ के म भर्जिन नहुने भन्ने हुन्छ होइन? म भर्जिनै हो।
तर नेपाली सोसाइटीको कुरा गर्नु पर्दाखेरि होइन, एउटा नेपाली भनौँ न वुमेनहरूलाई चाहिँ अब भर्जिन भनिसकेपछि एउटा नेचुरली पनि होइन, जबदेखि उहाँको एउटा मेन्सुरेसन सुरु हुन्छ त्यसपछि नै उसको चाहिँ भर्जिन तोडिसकेको भन्ने कुरा हुन्छ कि होइन। तर तपाईँ स्टिल अब भर्जिन छु भनिरहँदाखेरि अहिलेसम्मको तपाईँको भनौँ न कसरी भन्नुहुन्छ यसलाई चाहिँ, भर्जिन त अलरेडी तपाईँको नेचुरली पनि त त्यो तोड्ने कुरा हुन्छ नि होइन र?
म यही बारेमा के भन्न सक्दैन, यो बारेमा मलाई राम्रोसँग थाहा पनि छैन। म जस्तो छु त्यस्तै अरूलाई दर्शकलाई मैले सुनाएँ। अब अरूले सोच्नु नसोच्नु उनीहरूको ठाउँमा हो। अनि अब उहाँहरूले जस्तो मलाई पनि त्यस्तै सोच्नुभयो होला, तर म भर्जिनै हो। म जस्तो छु दर्शकलाई त्यही भन्छु, तर जे छ अब आफूमै छ होइन। अब के भन्नु,
ठिक छ, तपाईँ अहिलेसम्म भर्जिन हुनुहुन्छ होइन, भर्जिनको विषयलाई लिएर चाहिँ यति न्यारो सोचिन्छ नि होइन नेपाली सोसाइटीमा। कतिपय मान्छेहरूले चाहिँ एकदमै यो शब्द उठाउने बित्तिकै, यो क्वेसन गर्ने बित्तिकै एकदमै भयङ्कर सोच्नुहुन्छ होइन, गलत प्रश्न गर्यो गलत जवाब भयो भन्ने खालको। तर यो नेचुरल भइरहेको कुरा पनि हो होइन। नेपाली समाजले यसरी पचाउन नसक्नुको कारण चाहिँ के जस्तो लाग्यो तपाईँलाई चाहिँ?
मैले यो के भन्नु सकिनँ। के भने मान्छेले के अरे बिहे नगरिकन कोही यो हुन्छ नि त। मैले के भन्नु सक्दिनँ यो बारेमा।
तपाईँलाई थाहा छ भने अहिले मार्केटमा एउटा गीत पनि आएको छ है, अब विश्वमा विश्वमा आइहाल्यो होइन, बिहे पनि भएको छैन कुमारी नै छैन भनेर जुन खालको एउटा म्यासेज खालको एउटा गीत आएको छ, के भन्नु खोजेको यो बिहे पनि भएको छैन कुमारी नै छैन भनेको चाहिँ के जस्तो लाग्यो तपाईँलाई चाहिँ?
त्यो भर्जिनै भने होला, बिहे पनि भएको छैन कुमारी पनि भएको छैन भनेपछि अब खै कुमारी नै होइन, अब खै मलाई थाहा छैन।
कुमारी नै होइन। तपाईँ र यो गीतको तालमेलै मिलेन कि होइन, यतापट्टि भन्छ गीतले बिहे पनि भएको छैन कुमारी नै होइन, तर तपाईँ भन्नुहुन्छ म स्टिल भर्जिन होइन, यो त मिलेन नि त के कुरा त।
अब त्यो भन्नु सकेनन् होला, के गर्नु सकेनन् होला, अब उहाँहरूले नै बुझ्नुहुन्छ, म त भन्न सक्दिनँ यो बारेमा।
हो। ल ठिक छ, यो विषयलाई रोकौँ होइन। अब कहिलेसम्म चाहिँ तपाईँ अब आफूले भर्जिन भनेर चिनाउनुहुन्छ अथवा अब चाहिँ म भर्जिन होइन है भनेर चाहिँ आम पब्लिकहरू चाहिँ कहिले बताउन चाहनुहुन्छ तपाईँ?
जबसँग कसैको हातको सिन्दुर लगाइदिएन तबसँग म भर्जिनै हो।
ए अँ।
अब मैले यहाँ के यहाँ सिन्दुर लगाएको छ र मैले तपाईँले मलाई अब म भर्जिन होइन भनेर यो गरेर हिँड्नु, म भर्जिनै हो। किनभने अब म कसैको बुढी पनि भएको छुइनँ, कसैको गर्लफ्रेन्ड पनि भएको छुइनँ। अन्त किन गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भन्दैमै त्यो शारीरिक यो नराम्रो त्यो भर्जिन यो नभर्जिन भन्ने हुन्छ र? तपाईँ कस्तो
भनेपछि सिन्दुर लगाएपछि चाहिँ भर्जिन होइन भनेर हामीले बुझ्नु पर्यो
त्यो त अब तपाईँहरू नि आफै बुझ्नु भने तपाईँ कस्तो क्वेसन गर्नुहुन्छ, मलाई त मन पर्दैन।
होइन? यो त आम पब्लिकले उठाएको क्वेसन हो नि त तपाईँप्रति, जुन तपाईँले पनि क्लियर गर्छु भनिसकेपछि हामीले राखेको हो नि तपाईँ कुराहरू।
तपाईँ आफै विचार गर्नु न, तपाईँले मलाई देख्नु भएको छ नि होइन?
भन्नुहोस् न।
म त एकदम कुमार कन्या केटी भने
मैले त कसरी तपाईँले भन्नु न, तपाईँको मैले भनाइले मात्रै विश्वास गर्ने हो नि त।
कुमार कन्या केटी भने तपाईँले देखिराख्नु भएको छ। अब सिँदो सिँदे पनि छैन। अब तपाईँले अब मेरो सामु कहीँ पनि बोयफ्रेन्ड पनि देख्नु भएको छैन होइन? अनि म भर्जिनै हो।
तर 8 वर्षसम्म त तपाईँ रिलेसनमा रहनुभयो।
8 वर्षसम्म रिलेसन भयो भन्दैमै के त्यो म उहाँसँग शारीरिक यो गर्नु सक्छु त? होइन नि त, त्यो त मेरो त हजुर भएन, मसँग भएन र त्यही भएर भएन होला, त्यही भएर उहाँले मलाई छोड्नुभयो।
त्यस्तो भएन तपाईँ, त्यस्तो भयो,
भएन होला।
त्यसमा चाहिँ
तपाईँले थाहा हुन्छ ट्याक्कै भयो कि भएन, भएन होला होइन, भयो कि भएन?
भएन कि भएन, एकदम कस्तो क्वेसन सोध्नुहुन्छ, एउटै कुरा 10 चोटि नजोराउनु न।
त्यसो यसो
हो
त्यही भएर तपाईँको बोयफ्रेन्डले छोड्नु भयो है तपाईँले?
सायद अब उसलाई उहाँलाई चाहिँ अब खै म के बारेमा त्यो बारेमा थाहै भएन। मलाई यो बारेमा खासै बोल्नु पनि आएन, भन्नु पनि आएन सच्चालाई।
तर जुन भनौँ न होइन, तपाईँको रिलेसनमा भइसकेपछि सम्बन्ध जोगाउन ती कुराहरूले पनि त एउटा राम्रो एउटा योगदान खेल्छ भन्छ नि होइन। जस्तो सम्बन्ध टिकाउनलाई पनि अब त्यसरी अघि बढ्नुपर्छ, त्यस्तो कुराहरू हुनुपर्छ भन्ने कुरा गर्छ नि।
सम्बन्ध राख्नको लागि के मैले त्यस्तो नराम्रो सम्बन्ध राख्नै पर्छ भन्ने छ र होइन?
तपाईँले चाहिँ के कारणले गर्दा आफ्नो सम्बन्ध टुटे जस्तो लाग्छ? कतै यही कुराहरू तपाईँले आफ्नो भनौँ न को पार्टनरलाई चाहिँ अब सेटिस्फाई नभएर पनि त उहाँले आफू तपाईँलाई अब ब्रेकअप भएको पनि हुनसक्छ नि त। यो बिच सोच्नु भएको छैन हजुरले?
अब उहाँले त्यही सोच्नु भएको थियो होला, म प्रति त्यस्तो थिएन, त्यही भएर पनि होला। किनकि म भर्जिन थियो। अब त्यसरी अब जबसँग त्यसको हातको सिन्दुर लगाउँदैन तबसँग त्योसँग नराम्रो शारीरिक उसमा बस्दिनँ भनेर सोचेर हिँडेको मान्छे हो। अब उहाँको विचार चाहिँ अर्कै थियो होला, तर मेरो विचार त्यो थिएन, त्यही भएर पनि अब बिछोड भयो होला, अब के भयो होला त्यो थाहा छैन। यो बारेमा मैले के तपाईँले कस्तो कस्तो क्वेसन सोध्नुभएको है मैले।
होइन, मैले त जे छ त्यो एकदम फ्याक्ट क्वेसन गरेको हो नि त तपाईँले होइन। अर्को कुरा के भन्दाखेरि अब नेपाली सोसाइटीले हेर्दाखेरि चाहिँ अब सानै उमेरमा चाहिँ नेपाली अब भनौँ न वुमेनहरू चाहिँ भर्जिन टोडिसकेको छ हुन्छ भनेर पनि भनिन्छ है। त्यो हिसाब पनि हेरिन्छ, चाहे अब डक्टरको साइडबाट होस् होइन। तर तपाईँले स्टिल त्यो भन्ने रहँदाखेरि चाहिँ अलिकति विवाद भएको जस्तो लाग्यो। त्यो भएर तपाईँको एउटा क्लियर गरौँ भन्ने हिसाबले कि
यस्तो पनि हो कि त्यो भर्जिन हो होइन भन्ने कुरा कहाँबाट थाहा हुन्छ भने म चाहिँ एकदम काममा ध्यान दिने मान्छे हो होइन।
कहाँबाट थाहा हुन्छ
म एकदम अब काम भनेको अब जबहरू भयो, अब आफ्नो वास्तविक कुरा होइन, अब घर फ्यामिली अब नाजुक भएकै मान्छे हो, त्यही भएर अब घर फ्यामिलीलाई कसरी खुसी बनाउने, कसरी काम गर्ने, के गर्ने, कसो भनेर त्यो प्रति मात्रै दिमाग जान्छ।
कस्तो काममा?
त्यो अरू प्रति भने मेरो दिमाग जाँदा पनि जाँदैन होइन, मेरो एक सेकेन्ड पनि जाँदैन, किनकि म धेरै भन्नाले म कामलाई मात्रै के अरे ध्यान दिन्छु। अनि त्यो भएको कारणले चाहिँ म अब कसैसँग अब कसैले मलाई क्वेसन सोध्यो भने पनि म उसलाई एन्सर अलिक डरै दिन्छु होला। अब उहाँहरू मसँग नजिक हुनु खोज्यो भने पनि मैले उहाँहरूलाई अब थर्काउँछु होला होइन। त्यो भएको कारण चाहिँ अब किनकि मेरो सोच विचार मेरो अर्कै छ, म किनकि धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे हो। अनि त्यो प्रति मलाई मतलब पनि छैन, अनि त्यो बारेमा मलाई खासै थाहा पनि छैन। अनि तपाईँले यस्तो क्वेसन गर्नुहुन्छ, अब हुन त अब म अस्ति भर्जिन भनेर मैले दर्शकलाई
होइन, एउटा केटा एउटा केटीपट्टि आकर्षित हुनु, केटी केटापट्टि आकर्षित हुनु, यो त नेचरल कुरा होला नि त। तपाईँले कसैले मन पराउनु, माया गर्नु चाहनु त एउटा नेचरको कुरा पनि होला नि त, होइन र?
माया गर्न पाइन्छ होइन, माया गर्न पाइन्छ, तर के अरे उस
तपाईँ उल्टै थर्काइदिनु हुँदैछ अनि तपाईँ त अलरेडी भर्जिन त सधैँ हुने भइहाल्यो नि।
जो मान्छे भर्जिन छ त्यो मान्छेले थर्काउँछन् नि, जो मान्छे भर्जिन छैन त्यो मान्छेहरू भर्जिन हुँदैन, त्यही बुझ्नुपर्छ।
अब कहिलेसम्म थर्काउने त, के सोच्नु भएको छ आफ्नो लाइफ स्टाइलको बारेमा नि?
जबसँग मेरो खुट्टामा उभिदिनँ त्यो तबसँग म त्यो बारेमा चाहिँ सोच्दिनँ। अनि त्यसरी मैले अस्ति दर्शकहरूलाई म भर्जिन भनेर हिँडेको थिएँ, अनि कमेन्ट पनि एकदम अन्यथाहरू सोच्नु भएको थियो। त्यसो अन्यथा नसोच्नुहोस्, म जस्तो छु त्यस्तै भन्ने दर्शकहरूलाई। सोच्नु नसोच्नु हजुरहरूको हातको कुरा हो।
ल क्लियर गरिदिनुहोस्, तपाईँ आज हुनुहुन्छ फ्रेममा हुनुहुन्छ, त्यही क्वेसनलाई तपाईँले क्लियर गरिदिनुहोस्। तपाईँ भर्जिन हो भनेर दर्शकहरूलाई कसरी चाहिँ अब प्रुभ गर्न चाहनुहुन्छ तपाईँ?
कि मैले यो बारेमा के भन्नको लागि अहिले मैले फेरि
अनि तपाईँले क्लियर त गर्नु पऱ्यो नि त, होइन र?
कि मेसिन लिएर चेक गर्नु पर्यो त मैले, हो के गर्ने कुरा नगर्ने नि तपाईँ त्यस्तो क्वेसन सोध्नुहुन्छ।
त्यो त के थाहा तपाईँले गर्ने कुरा होइन?
अनि
होइन, मैले तपाईँले यो चान्स दिइरहेको छु, यो टाइम दिइरहेको छु नि तपाईँलाई होइन। क्लियर गरिदिनुहोस् तपाईँको साइडबाट। उहाँले त तपाईँलाई अब बिलिभ गरिरहनु भएको छैन, तपाईँले दाबी गर्नुभएको छ म स्टिल भर्जिन भनेर होइन। तपाईँले अब क्लियर गरिदिनुहोस्।
खास गरी म चाहिँ भर्जिनै हो, मसँग चेक गर्नको लागि पनि त्यस्तो कुनै मेसिन पनि छैन। अरू जस्तो मेसिन मेरो अलिक जस्तो त्यसो मेसिनले चाहिँ चेक गरिँदैन। अनि अब त्यही होला,
कस्तो खालको मेसिनहरू तपाईँ चेक गरिदिनु?
किनकि म भर्जिन हो, त्यही भएर त्यो बारेमा उनी छैन कि मेसिनै मसँग चेक गर्ने मेसिनै छैन भनिसकिगयो।
बनेकै छैन त्यस्तो मेसिन।
अब दर्शकहरूले विश्वास गर्नु नगर्नु भनेको उहाँहरूको हातको कुरा हो। दर्शक भनेको मेरो भगवान् हो। अनि त्यो कारणले चाहिँ अब म भर्जिन हो, जस्तो म त्यस्तै उयो दर्शकहरूलाई भने।
अब के भन्नु अब
त्यो भर्जिन चेक गर्ने पनि त्यो मेसिन पनि हुन्छ र? मलाई त थाहा छैन, तपाईँलाई त्यस्तो लाग्छ मेसिन हुन्छ भर्जिन चेक गर्ने?
हुन्छ अरे भन्ने कुरा सुनेको थिएँ, तर मसँग छैन।
ए रेकै कुरा है।
हुन्छ अरे, अब मलाई परेको छैन, अब त्यही भएर मलाई थाहा भएन यो विषयमा। अनि त्यो भएको कारण चाहिँ
तपाईँ यति राम्रै हुनुहुन्छ होइन, यति भनौँ न ब्युटिफुल हुनुहुन्छ, तपाईँको पछाडि त केटाहरू त लाइन हुनुपर्ने हो नि होइन? मतलब धेरैले तपाईँलाई प्रपोज गर्नुपर्ने होला, तपाईँसँग अब माया गर्छु भन्ने खालको त्यो होला नि माहौल त त्यो होला नि त, के छ यो विषयमा?
अब उहाँहरूलाई म राम्री छु, अब यसलाई भर्जिन तोड्नु पर्यो भन्नुहुन्छ होला, किनकि म त त्यस्तो मान्छे होइन। अनि त्यो भएको कारण चाहिँ मेरो एक वचन शब्दले नै उहाँहरू एकदम टाढा हुन्छन्। अब उहाँहरूलाई चाहिँ अब त्यो लागेको होला, म चाहिँ अब भर्जिन हो। अब
कसैले त्यसो भनेर तपाईँलाई ओ म चाहिँ तिमीसँग होइन, अब तपाईँले नै खुलाउनु भयो, मैले खुलाएँ नि, मलाई आरोप नआओस्, तपाईँले खुलाउनु भयो होइन, कसैले चाहिँ तपाईँलाई भनौँ न म चाहिँ भर्जिन तोड्छु भनेर तपाईँप्रति त्यो आँट गरेको छ कसैले?
ए अब के भन्नु, बस
त्यो खालको अनुभव छ तपाईँलाई?
अब मान्छेहरू अब अहिलेको समयमा होइन फटै हुन्छन् होइन। अब फटा भनेको अब म पनि छु होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
के कुरो फटाउनुहोस् तपाईँ?
सबैलाई मैले सबै होइन, अब मैले दर्शकलाई म भर्जिन छु भन्दाखेरि दर्शकले मलाई विश्वास गर्नु भएन। अनि उहाँहरूले अब फटै देखेर त अब मलाई उहाँहरूले क्वेसन सोध्नु होला, नराम्रो अन्यथा सोच्नुभयो होला, कमेन्ट गर्नुभयो होला होइन। तर ढुक्क हुनु, म त अब त्यस्तो मान्छे पनि होइन, म एकदम दुःख सङ्घर्ष गरेर हिँड्ने मान्छे हो। त्यो प्रति मलाई थाहा पनि छैन र थाहा पनि हुनु नपरोस्। र जबसँग कुनै केटाको हातको सिन्दुर लगाएको छ तबसँग म यो भर्जिन चाहिँ यो गर्न सक्दिनँ।
एकदम सुरक्षित।
एकदम सुरक्षित हो, एकदमै। त्यसमा चाहिँ ढुक्क हुँदैन।
तपाईँले भर्जिन तोड्ने, तपाईँले सिन्दुर लाउने केटा चाहिँ कस्तो खालको होस् ताकि तपाईँको भनौँ न यो भर्जिन जुन छ तपाईँको रेकर्ड तोड्ने रेकर्ड चाहिँ कस्तो खालको केटा चाहिँ भयो जस्तो तपाईँको चाहिँ एउटा हुन्छ नि त आफ्नो होइन ड्रिम हुन्छ नि त, कस्तो खालको केटा भयो भने चाहिँ तपाईँ चाहिँ अब एग्री हुनुहुन्छ कि आजसम्म त इग्नोर गरिरहनु भएको छ, राइट?
एकदमै के अरे इमान्दारी होस् होइन, दुःख सङ्घर्ष भोगेको हुन्छ होस्।
फेरि उहाँ इमान्दारी यतिसम्म होस् कि तपाईँको भर्जिनै तोड्दिनँ भनेर इमान्दारी होला नि फेरि।
मलाई त्यस्तै त चाहिएको हो,
के मिनिङ भयो त फेरि?
मलाई त्यस्तै चाहिएको, किनकि दुःख पर्दाखेरि मलाई साथ सपोर्ट दियोस् होइन।
राइट।
अनि एउटै बेडमा हामी श्रीमान श्रीमती बसे पनि बेड फरक फरक होस्, त्यस्तो खोजेको मैले।
यस्तो सम्भव हुन्छ र भने?
दुईटा बेड होस्। हजुर, किन सम्भव हुँदैन?
यस्तो सम्भव हुन्छ र भने
तपाईँलाई सम्भव छैन न, तपाईँलाई चाहिँ त्यस्तो भयो होला, तर म चाहिँ होइन।
एउटा श्रीमान श्रीमती अब एउटै बेडमा सँगै सुतिरहेछन्, तर अब त्यस्तो नहोस् अथवा बिचमा सिरानी होस् भन्ने चाहिँ कसरी सम्भव हुन्छ भने कि यो त अलिकति नहुने कुरा भएन र भने।
र त नहुने कुरा भयो होला, तर ममा भयो क्या, किन भयो त्यो मलाई नि राम्रोसँग थाहा छैन।
तपाईँको यो विषयप्रति किन यस्तो विपरीत धारणा कि तपाईँप्रति भनौँ न यस्तो जागरुक त्यस्तो फिलिङ्सहरू हुँदैन?
सायद मसँग फिलिङ्सै नभएर त्यस्तो भयो होला। अब त्यस्तो फिलिङ भएको भए त हुन्थ्यो होला, तर मसँग चाहिँ फिलिङ छैन। मलाई चाहिँ अब त्यही हो, दुःख सङ्घर्ष, मलाई दुःख पर्दाखेरि साथ सपोर्ट दियोस्। अनि एउटै के अरे अघि पनि मैले भनिहालेँ नि, एउटै रुममा दुईवटा बेड फरक फरक होस्, सँगै चाहिँ हामी बिस्तारामा चाहिँ
ओके, बिस्तारामा सँगै भए पनि होइन अलग अलगै होस्,
एकदमै।
सम्भव छ यो?
किन सम्भव छैन? किनभने दुःख पर्दाखेरि साथ सपोर्ट दियोस्, अनि मान्छे खानु
के को लागि श्रीमान श्रीमती त्यसो भए त श्रीमान श्रीमतीको त मिनिङै रहेन नि त।
श्रीमान श्रीमती भनेको जो मान्छे जो खानु पाउँदैन, लाउनु पाउँदैन, जो दुःख छ त्यसलाई साथ सपोर्ट दियो भने त्यो श्रीमान श्रीमती हो। तर त्यो सँगै नराम्रो रिलेसनमा बस्नु, नराम्रै भएर बस्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। अब जे दर्शकले सोच्नु होइन,
अब भोलि फेरि तपाईँको सन्तान बनाउनु पर्ला होइन, लाइफ त छ नि त, त्यसरी त पोसिबल हुने कुरा त नरहला नि त एउटा त।
मलाई त्यो बारेमा फिलिङ्स नै छैन, कस्तो होला मैले गफ गरेँ होइन, अनि त्यसरी मैले कसरी भन्नु त के अह
फिलिङै छैन त्यो बारेमा। अनर्थ नलागोस् तपाईँले, म एउटा क्वेसन गर्न चाहन्छु, तपाईँ लेडिजै हो नि है, तपाईँले यसले कसरी चाहिँ खण्डन गर्न चाहनुहुन्छ? तपाईँ जुन फिलिङ छैन भन्नुभयो, यो त नेचुरल कुरा हो नि त।
त्यही त नेचुरल कुरा नि आयो कि क्वेसन पनि एकदमै क्वेसन दिनुभयो, तर एन्सर दिनु पनि एकदम गाह्रो भयो, किनकि अब म त्यस्तै परेँ त।
गाह्रो भयो। झन् आज मैले तपाईँको कुरा चाहिँ आम दर्शक माझमा अब होइन रियल कुरा राख्थ्यौँ भनेर चाहिँ तपाईँसँग जोडिएको अलिकति रियल कुरा आएन जस्तो लाग्यो, केही छुट्या छन्?
छुट्नु त छुटेको छैन, म भर्जिन हो। दर्शकहरूलाई जे सोच्नु नसोच्नु त्यो आफ्नो आफ्नो ठाउँमा कुरा हो होइन। अब के भनौँ, अब म त्यो प्रति मलाई फिल नै छैन, त्यही भएर थाहा छैन।
यो भनिदिनुहोस् न तपाईँ। त्यसो भए तपाईँ बिहे गर्न चाहनुहुन्छ, श्रीमान पनि बनाउन चाहनुहुन्छ, तर उहाँसँग रिलेसन राख्न भन्नु सेक्सुअल, ल डाइरेक्ट भनिदिएँ मैले, सेक्सुअल त्यस्तो कुराहरू चाहिँ हुँदैन होइन? यही बुझौँ हामी।
एकदम त्यही बुझौँ, किनभने दुःख पर्दाखेरि साथ सपोर्ट दियोस् होइन। तर
साथ सपोर्ट मात्रै दिएर हुन्छ भने तपाईँको लागि त ठिक छ, साथ सपोर्ट दिएला, उहाँले मान्नुहुन्छ त?
ए भगवान्, खानु नपाएर लाउनु नपाएर पो मान्छे मर्छ त होइन। त्यो अब के भन्नु,
तपाईँलाई थाहा छैन त्यो पनि एउटा खानपान यो अक्रम बक्रम भनौँ, अब सेक्स पनि त एउटा लाइफको एउटा भनौँ न, यो त बेसिक कुरा हो नि, तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन कि, किनभने मसँग त्यो फिल नै छैन, त्यो भएर मलाई लाग्दैन कि औषधि खाएर लगाउनु पर्यो त मैले। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
यो त नेचुरल कुरा हो।
मसँग छँदै छैन त, मसँग छँदै छैन। म त्यो प्रति मसँग फिलै छैन त।
के छैन तपाईँसँग?
तपाईँ कति क्वेसन सोध्नुभएको कि छँदै छैन, छैन भने चाहिँ छैन छैन, एक छैन, दुई छैन, तिन छैन,
फिलिङ छैन। क्वेसन त यस्तो कि तपाईँले अब क्लियर गर्नु पऱ्यो नि त होइन? तपाईँ अब श्रीमती पनि बनाउँछु भन्नुहुन्छ, त्यो प्रति अब मेरो चासो पनि छैन भन्नुहुन्छ, अनि क्वेसन त आउने भएन र?
चासो छैन। त्यसो भए के औषधि खाएर म चासो लिनु पर्यो त?
कि त भन्नु पऱ्यो म सिङ्गल बस्छु भन्नु पऱ्यो होइन? अब श्रीमती पनि बनाउने, सँगै पनि सुत्ने पनि, अनि त्यो चिज हुँदैन भन्दा त अलिक अनौठो भयो नि त।
ल मलाई त्यो प्रति फिल छैन, म त्यसको त्यो बापत म न त भने सिङ्गलै बसौँ न, के भएर
फिलिङ छैन। ए यदि त्यस्तो भयो भने सिङ्गलै बस्नु तयार भनेपछि भोलिको दिनमा हामीले तपाईँको त्यस्तो देख्न पनि पाउँदैन, सुन्न पनि पाउँदैन, त्यो असम्भव कुरा भयो
एकदमै त्यो पछिको कुरामा पछि थाहा हुन्छ।
होइन? ठ्याक्कै भनिदिनुहोस् न, आज जे भन्नुभएको छ पछि पनि त्यही कुरा हुने हो नि त।
ए भगवान्, आज सबै कुरा मैले भनेर सुनाएर यहाँ साध्य छ र? जिउनु धेरै छ, भन्नु धेरै छ।
त्यो त दिनदिनै त्यो चेन्ज होला नि त। तपाईँ आज पछिको लागि त बोलिरहनु भएको छैन, आज जे बोल्नु भएको छैन र के परिवर्तन हुन्छ भोलिको दिनमा?
पछिको कुरा समयको खेल हो माया भने जस्तो पछिको कुरा पछि नै थाहा हुन्छ, अहिले थाहा छैन।
भनेपछि पछि अहिले भनेको कुरा नभएर विपरीत पनि हुनसक्छ, यसरी बुझौँ।
म अहिलेसम्म मलाई त्यस्तो फिल छैन होइन, फिलिङ्स अहिलेसँग छैन।
पछि हुनसक्छ।
अब पछि हुनसक्छ हुन सक्दैन, त्यो पछिको कुरा पछि नै सोध्नुहोस्, किनभने अहिले चाहिँ मलाई छँदै छैन। म भर्जिन हो, एक भर्जिन हो, दुई भर्जिन हो, तिन भर्जिन हो, विश्वास गर्नु नगर्नु तपाईँ दर्शकहरूको हातको कुरा हो होइन। तर म भर्जिनै हो, त्यो प्रति मलाई फिलिङ्स केही पनि छैन, कसैसँग मसँग छँदै छैन। तपाईँ एउटा क्वेसन तपाईँ 10 चोटि मलाई नदोहोऱ्याउनु। तपाईँ चाहिँ के भन्नु,
10 चोटि होइन, एन्सर नआएसम्म 100 चोटिसम्म दोहोरिन्छ क्वेसन।
किन 100 चोटि दोहोऱ्याउनु त नि? अब हुनु नहुनु, अब त्यो फिल हुनु नहुनु भन्ने त अब पछिको कुरा हो कि, अब अहिले चाहिँ मलाई नसोध्नु।
अच्छा अच्छा, ल ल ठिक छ। ल यो कुराले इन गरौँ होइन। जस्तो तपाईँ राम्री मान्छे, ब्युटिफुल मान्छे, केटाहरूले तपाईँ प्रपोज गर्ला, अघि भन्नुभयो म टाढै रहन्छु भनेर, कस्तो खालको भनौँ न कुराहरूले चाहिँ तपाईँप्रति चाहिँ केटाहरू आकर्षित हुन्छ भनौँ, के भन्नुहुन्छ उहाँले चाहिँ, कसरी जोडिनुहुन्छ उहाँ चाहिँ तपाईँसँग?
हजुर,
केटाहरू तपाईँसँग चाहिँ कस्तो कुराले चाहिँ जोडिनुहुन्छ, के भने चाहिँ तपाईँलाई प्रपोज गर्ला, मन पराउला भन्ला, के भन्नुहुन्छ उहाँले चाहिँ?
आउँदैन तपाईँले पर्पोजको उयो
मन पराउनु पाइन्छ, मन पराउनु पाइन्छ, तर त्यो नराम्रो रिलेसनमा बस्नुपर्छ भन्ने पनि हुँदैन कि। मन पराउनु त पाइन्छ,
लाइक अब बिहे गर्छु, तपाईँसँग जिन्दगी बिताउँछु भन्ने टाइपको त्यो खालको आएको छैन अहिलेसम्म?
त्यो त अब आउनु नआउनु भनेको त अब अलिअलि आउँछन् पनि होला नि, अब एक कानले सुन्नु एक कानले उडाउने हो। अनि अब कसैको मलाई विश्वास लाग्दैन, एकचोटि म धोका पाएर बसेको मान्छे हो, त्यही भएर चाहिँ मलाई कसैको पनि विश्वास लाग्दैन। अब लगन भनेको घुम्दै फिर्दै आउने कुरा हो होइन, पछि तिमीलाई आउला नआउला भन्ने कुरा अब त्यही हो, भाग्य खेल हो। समयले अब कहाँदेखि कहाँ बताउँछ पुर्याउँछ, अब त्यही बेला थाहा हुन्छ। अहिले चाहिँ मैले केही पनि सोचेको छैन, आउँछ नआउँछ अब त्यस्तै हो, आउँछन् पनि होला। अब
तपाईँले यो सेक्सलाई चाहिँ किन यति गहिराइमा अनि यति भनौँ न भयङ्कर रूपमा सोच्नु भयो क्या तपाईँले होइन? के लाग्यो तपाईँले सेक्स भनेर चाहिँ, यहाँको बुझाइमा चाहिँ के हो? यो शब्द गर्ने नहुने हो या सेक्स हुने नहुने हो होइन, कसरी बुझ्नुभयो तपाईँले?
मैले यो बारेमा खासै थाहा पनि छैन, यसको बारेमा मैले के भन्नु,
होइन थाहा नहोला त्यो आफ्नो ठाउँमा कुरा, मान्छे कि पढेर जान्छ कि पढेर जानेछ। तपाईँ पढ्नु भएको छैन मैले माने, तर पढ्नु त भयो होला होइन? यो यससम्म तपाईँले पढ्नु भएको अहिलेसम्म नलेज चाहिँ के भन्छ, what is sex?
I don't know.
थाहा छैन।
त्यो बारेमा मलाई थाहा छैन। सरले त पढाउनु हुन्थ्यो, तर त्यो सरले पढाउँदाखेरि मैले कान थुन्थेँ क्या, किनकि त्यो प्रति मलाई इन्ट्रेस्ट लागेन।
म डरेँ ल अब चाहिँ।
त्यो प्रति अब सर अब किताबमा त अब किताब अब जस्तो त्यहाँ लेखेको छ त्यो अनुसार त सरहरूले पढाइहाल्नुहुन्छ, उहाँहरूको गल्ती छैन होइन।
ओके छैन।
तर उहाँहरूले त्यो बारेमा त्यो अब कुनै अब मैले भर्जिने भनेको चाहिँ कि होइन, त्यो बारेमा उहाँले पढाउँदाखेरि चाहिँ एकदम म कान थुन्थेँ कि कसो होला।
ओके ओके।
कान थुन्ने
त्यही त मैले कुरा गरेको छु, कारण के क्या तपाईँले सरले पढाउँदाखेरि तपाईँले सेक्सको बारेमा पढाउँदाखेरि कान थुन्नु पर्ने कारण के?
कानमा त कहाँ थुन्ने हो र? म त सर मलाई 5 मिनट आयो भनेर
किन तपाईँलाई हर्ट हुन्थ्यो कि के हो त कारण?
तपाईँले चाहिँ हट हुन्थ्यो हो।
कारण के हो त कान थुन्नु पर्ने कारण? तपाईँले त एउटा नलेज सिकाइरहेको छ होइन, तपाईँले एउटा टिचिङ गरिरहेको छ, उहाँले कान थुन्नुहुन्छ तपाईँ, के हो यसको कारण चाहिँ?
अनि किनकि मलाई लाज लाग्यो, मलाई बढी लाज लाग्ने मान्छे, म लजालु मान्छे हो।
लाज लाग्यो?
अनि त्यो भएको कारण चाहिँ
त्यस्तो लाग्दैन तपाईँले हेर्दा, तपाईँले एकदम खुल्ला किताब लाइक हुन्छ सबै अब खुलेर भनिरहनु भएको छ होइन, त्यस्तो लाग्दैन नि तपाईँको अब भनौँ लजालु टाइपको?
के मान्छे हेरेर हेरेर मात्रै थाहा हुने हो र, वास्तविक भित्र मनमा पो थाहा हुन्छ त। अनि म कस्तो छु के छु त्यो त ममा थाहा छ कि।
भनेपछि त्यस्तो सेक्सको बारेमा केही पनि थाहा छैन तपाईँलाई है? सेक्सै थाहा छैन, सेक्स भनेर वर्ड पनि सुन्नु भएको छैन होला, यसरी बुझौँ।
सुनेको छैन मलाई भन्यो त सरले त्यो बारेमा पढाउँदाखेरि के कान थुन्थ्यो कि त सर 5 मिनट आयो म टोइलेट जान्छु नि भन्थ्यो, त्यहाँनिर एकछिन बिताउँछ। अनि त्यसरी त्यो पढाइसकेपछि त्यो सरको घन्टी गइसकेपछि अनि अर्को के अरे विषयको यो आउँथ्यो घन्टी।
अनि त्यो किताब पढिसकेपछि तपाईँ 5 मिनट जानुहुन्छ, के गर्नुहुन्थ्यो 5 मिनट गएपछि चाहिँ?
अब के गर्थ्यो, अब त्यो क्वेसनको एन्सर कसरी सक्ने होला, अनि कतिखेर त्यो सर जानुहुन्छ होला र म जाउँ भन्ने चाहिँ सोचमा बसिरहन्थेँ कि कसम
अनि तपाईँको त त्यो सम्बन्धी इक्जाममा अब क्वेसन पनि आउँथ्यो, तपाईँ त जेरो हुनुहुन्थ्यो त फेरि, अनि तपाईँ पढ्नु भएको छैन फेरि त्यो विषयमा तपाईँलाई थाहा छैन, कस्तो आउँथ्यो तपाईँको रिजल्ट कस्तो हुन्थ्यो?
एउटा क्वेसनमा एन्सर नमिले के भयो त, अरूमा त राइटै हुन्थ्यो, किन त्यो मात्र राइट हुनुपर्छ भन्ने छैन नि त। हामी त्योभन्दा अरूमा पनि हामी एकदम
होइन, हेल्थको सब्जेक्टमा त रिलेटेड सबै त्यही खालको क्वेसन आउला नि त,
किन आउँछ त्यो आउँदैन, सबै खालको क्वेसनै आउँदैन। तपाईँ कस्तो क्वेसन सोध्नुहुन्छ त्यो?
त्यस भए त्यसको चाहिँ एन्सरै नदिने।
अह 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 म दिँदै दिँदिनँ नि,
ओ my God, ल कुराकानी एकदमै लामो भयो होइन। अब के भन्न चाहनुहुन्छ, कसरी चाहिँ आफ्नो दर्शकहरूलाई तपाईँ आफ्नो भनाइ राख्न चाहनुहुन्छ, स्टिल I'm भर्जिन भन्ने टाइपको होइन, कसरी उहाँहरूलाई प्रुफ दिन चाहनुहुन्छ तपाईँको लागि यो समय?
म भर्जिन हो होइन, तपाईँहरूले जे सोच्नु तपाईँहरूको कुरा हो होइन, तर म चाहिँ भर्जिन हो। म जस्तो छु त्यस्तै दर्शकलाई भने, दर्शकले राम्रो सोच्नु नसोच्नु भनेको दर्शकहरूको हातको कुरा हो होइन। हुन त अब म अब यति वर्षको उमेरमा किनकि म कसैको हातको सिधो लगाएको छुइनँ भने उहाँहरूले त्यसरी अन्यथाको के अरे कमेन्ट गर्न पनि मिल्दैन, किनकि अहिलेसम्म म कुमारी कन्या केटी नै हो। अनि के बिहे नगर्दैखेरि मान्छेले नराम्रो रिलेसनमा बस्छन् र जबसँग मान्छे बिहे गरिसकेको छ अनि त्यसरी मात्र अब होला नहोला त्यो भनेको कुरा आफ्नो ठाउँमा हो होइन। अब अहिलेसम्म चाहिँ म त्यसमा परेको पनि छुइनँ, अनि त्यस्तो प्रति मसँग फिलिङ्स पनि केही पनि छैन। अब पछिको दिनमा आउला नआउला भनेको पछिको कुरा हो, तर अहिलेसम्म चाहिँ मलाई त्यो केही छँदै छैन। त्यही भएर मैले उहाँहरूलाई अब त्यही जानकारी दिएँ होइन, म भर्जिन हो आइम।
मलाई चाहिँ के लाग्यो भने होइन, थोरै जोडेँ, तपाईँ अहिलेसम्म भर्जिन भनिरहनु भयो, तर तपाईँ जिन्दगीभर भर्जिनै बस्नुहुन्छ जस्तो लाग्यो। किनभने तपाईँ बिहे गर्न चाहनुहुन्छ, तपाईँ सँगै रिलेसन राख्न चाहनुहुन्न, अब त त्यस्तो व्यक्तिलाई अब अरू भनौँ न पुरुषहरूले कसरी एक्सेप्ट गर्छ होला भन्ने कुराले सधैँभरि तपाईँ भर्जिनै हुनुहुन्छ जस्तो लाग्यो मेरो साइडबाट चाहिँ।
ए के अरे केटी माग्न आउँदाखेरि तिमी भर्जिन हो भन्ने सोध्दै आउने हो र भने, अनि के त नि पछिको दिन पछि पनि थाहा हुन्छ।
त्यस्तो त हुँदैन। तपाईँ अब भनौँ न बिहे भइसकेपछि श्रीमानसँग सँगै त्यस्तो रिलेसन हुँदैन भन्नुभएको छ नि त, नमान्ला नि त भन्ने कुरा हो।
मेरो सोचमा चाहिँ किनभने अहिलेसम्म त्यो प्रति मलाई फिलिङ्स केही पनि छैन होइन। अनि मलाई त्यस्तै भइदिए हुन्थ्यो, दुःख पर्दाखेरि पनि साथ सपोर्ट दियोस्, अब त्यस्तो नराम्रो रिलेसनमा चाहिँ नबसे हुन्थ्यो भन्ने लाग्छ। अब पछिको दिनमा लाग्नु नलाग्नु भनेको पछिको दिनमै थाहा हुन्छ। अब अहिले चाहिँ म केही पनि भन्न सक्दिनँ। मलाई परेको भए पो मलाई थाहा हुन्छ त, मलाई परेकै छैन त। अनि मैले जस्तो म छु त्यस्तै त दर्शकहरूलाई बुझाइरहेको छु। अब उहाँहरूले अब सोच्नु नसोच्नु, अब उहाँहरू त्यस्तो हुनुहुन्छ होला, त्यही भएर मलाई अन्यथा नराम्रो सोच्नुभयो, तर मलाई त्यसो अन्यथा नराम्रो नसोच्नुहोस्, म भर्जिन हो, म भर्जिनै भने। अब तपाईँहरूले त यस्तो कमेन्ट गरेर
ल तपाईँलाई शुभकामना, तपाईँको इच्छा अनुसार तपाईँ सधैँ भर्जिन रहनु होला होइन। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, त्यतिको समय टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। मुरी मुरी।
हस्, धन्यवाद।